नमस्कार। आज हामी पितृदोष अन्तर्गत रहेर कुरा गर्नेछौँ। सामान्यतया व्यक्तिको चाहिँ जीवनमा पितृदोषले गर्दा धेरै समस्याहरू देखा पर्ने गर्दछन्। सामान्य रूपमा बुझ्दा यो पितृदोष भनेको के हो र यो पितृदोष कसरी लाग्छ, आज हामी यसै अन्तर्गत कुरा गर्नेछौँ। सामान्यतया व्यक्ति जन्मिँदाखेरि एउटा समय अवधिमा जन्मिन्छ। त्यो समय अवधिमा जन्मिँदाखेरि ग्रहहरूको यथावत रोल सामान्य रूपमा हुनुपर्ने ठाउँमा पितृदोष हुने बेलामा जुन जुन ग्रहको संयोग मिल्नु हुन्थेन त्यो त्यो ग्रहको एउटा संयोग मिल्न जान्छ। यो सामान्यतया धेरै व्यक्तिहरूमध्ये केही व्यक्तिहरूमा मात्रै लागू हुने चिज हुन्छ, सबै व्यक्तिहरूमा लागू यो हुँदैन। सामान्य रूपमा जस्तै पितृदोषको योग जसरी बृहस्पतिसँग नेगेटिभ ग्रह जोडिनु, सूर्य ग्रहसँग नेगेटिभ ग्रह चाहिँ जोडिनु, त्यस्तै गरेर चन्द्रमासँग नेगेटिभ ग्रह चाहिँ जोडिनु, हैन? त्यस पछाडि आएर मङ्गलसँग नेगेटिभ ग्रह जोडिनु, शुक्रसँग नेगेटिभ ग्रह जोडिनु, चन्द्रमासँग नेगेटिभ ग्रह जोडिनु, बुध ग्रहसँग नेगेटिभ ग्रह जोडिनु अथवा शनिसँग नेगेटिभ ग्रह जोडिनु। अब यो नेगेटिभ ग्रह भनेको के हो त? यदि तपाईको जन्मलग्न कुण्डलीमा राहु अथवा केतु जस्तै सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र ग्रहसँग यदि जोडिएर बसेको छ, यी ग्रहहरू आफैमा कमजोर अवस्थामा चाहिँ छन्, राहु बलवान छ, केतु बलवान छ र स्पेसली नेगेटिभ रूपमा चाहिँ बलवान छ भने त्यस्तो अवस्थामा कतिपय केसमा ग्रहण योग बन्छ, कतिपय केसमा पितृदोष बन्न जान्छ। उदाहरणको लागि यदि तपाईको जन्मलग्न कुण्डलीमा सूर्य ग्रहसँग शनि पनि साथमा छ, राहु पनि साथमा छ, सूर्य आफैमा पीडित अवस्थामा चाहिँ छ भने त्यस्तो अवस्थामा प्योर पितृदोष बन्न जान्छ। पितृदोषले स्पेसली रोक्ने भनेको सन्तानलाई हो। सन्तानमा पनि छोरा गर्भको लागि विशेष गरेर यसले रोक्ने काम गर्छ। यदि यस्तो स्थिति छ भने त्यो व्यक्ति विशेषलाई सन्तान हुन गाह्रो हुने, गर्भ रहन गाह्रो हुने, गर्भधारण नहुने अथवा एक्स क्रोमोजोममा प्रब्लमहरू आइदिने यदि पुरुष व्यक्तिको कुण्डली छ भने। यदि महिला व्यक्तिको कुण्डली छ भने वाइ क्रोमोजोममा चाहिँ समस्याहरू आइदिने, यस्ता खालका समस्या पितृदोषले देखाउने गर्दछ। स्पेसली पितृदोष सन्तान छोरा गर्भको लागि यसले अवरोध गर्छ। जब पितृदोषको निवारण गर्छौँ तब त्यस्तो अवस्थामा सन्तान छोरा गर्भ आउने योग बन्न जान्छ। उदाहरणको लागि हाम्रै नेपालको कुरा गर्नुपर्दा नेपालमा छोरी छोरी जन्मेको व्यक्तिले छोरा जन्माउनको लागि भनेर गणेश पुराण लगाएको थाहा पाइन्छ, हरिवंश पुराण लगाएको थाहा पाइन्छ, त्यस्तै गरेर लघुरुद्री लगाएको पनि थाहा पाइन्छ। तपाईहरूलाई लाग्ला यदि जब पितृदोषै छ भने छोरा गर्भ नहुनु पर्ने हो, हैन? पुराण लगाएर सन्तान जन्मिने या छोरा गर्भ जन्मिने हैन नहुनु पर्ने हो भन्ने पनि लाग्न सक्छ कतिपय व्यक्तिहरूलाई। सामान्यतया हरिवंश पुराण, गणेश पुराण अथवा लघुरुद्री लगाउनु पर्ने खास कारण पितृदोषलाई न्यूनीकरण गर्नको लागि, केही हदसम्म त्यसलाई कमजोर बनाउनको लागि उपायहरू गर्न सकिन्छ। र यदि तपाईको कुल खानदानमा तपाईको घर वरिपरि पनि यदि छोरी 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 भइसके पछाडि अन्तिममा यदि छोरा गर्भ जन्मेको छन् भने उहाँले पक्कै पनि के गणेश पुराण, के हरिवंश पुराण अथवा चाहिँ तपाईको के पितृपुराण अवश्य पनि लगाइएको हुनुपर्छ। र यदि तपाईँको कुण्डलीमा पनि त्यस्तै खालको चाहिँ योग छ भने अथवा यो योगबाट कसरी छुटकारा पाउने त, कुन उपाय गर्दा राम्रो हुन्छ, पितृपुराण लगाएर हुन्छ कि हरिवंश पुराण लगाएर हुन्छ कि गणेश पुराण लगाएर हुन्छ कि लघुरुद्री लगाएर हुन्छ कि, यी कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। जसरी मेडिसिनहरू चाहिँ चलाइन्छ त्यसरी नै प्रत्येक मेडिसिनको आफ्नो आफ्नो क्षेत्र चाहिँ हुन्छ। त्यसरी नै ज्योतिष शास्त्रले पनि यो उपाय गर्दा राम्रो हुन्छ, यो उपायले चाहिँ प्रभाव पार्छ भनेर चाहिँ ज्योतिषीले गाइड गर्नुहुन्छ। तपाईहरुलाई यो जानकारीमूलक भिडियो के कस्तो लाग्यो अवश्य रूपमा पनि सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यदि तपाईँ मसँग ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने माथि स्क्रिनमा दिएको नम्बरमा सिधै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। वाट्सएपमा म्यासेज छोडेर समय बुक गरेर ज्योतिष परामर्श लिन सक्नुहुनेछ र माथिकै लोकेसनमा प्रत्यक्ष रूपमा आएर कार्यालयमै आएर भेटेर ज्योतिष परामर्श लिन्छु भनेर पनि तपाईँले सल्लाह लिन पाउनुहुन्छ। हवस् त पुनश्च फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु।